नेपाल आमाको मूर्ति बन्दैछ। त्यो किन त भन्दाखेरि पूर्वका नेपाली पश्चिम जाउन् नेपाल आमा हेर्न र पश्चिमका नेपाली कुम्भमेला भर्न बराह क्षेत्र आउन्, पूर्वाञ्चल आउन्। काले पूर्व र पश्चिमका नेपालीको भावना सदैवका लागि राष्ट्रिय भावना जोडिरहन्छ भन्ने नेपालीहरूलाई जोड्ने उद्देश्यका साथ र नेपालको सीमा सुरक्षा गर्ने दृढ सङ्कल्पका साथ यस्तो चाहिँ हामीले प्रारम्भ गरेका हौँ, अहिले अगाडि बढिरहेको छ।
हजुर, यो कुम्भमेला चाहिँ चैतमा हुँदैछ हैन गुरु?
हो, आउने वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य पौर्णिमास्य बदे प्रिय भनेर स्कन्द महापुराणमा वसन्त ऋतुको चैत्र महिनाको शुक्ल प्रतिपदाबाट कुम्भ लगाउने भन्ने छ। त्यो विधानअनुसार यसपालि चाहिँ चैत्र 27 गते चैत्र शुक्ल प्रतिपदा पर्छ। त्यहाँबाट भर वैशाख एक महिना 21 सालको वैशाखभरि एक महिना व्यापी मासव्यापी 12 वर्ष पूर्ण महाकुम्भ चतराधाममा हुँदैछ।
हजुर, नेपाल आमा मूर्ति निर्माण गर्नु भएको छ सुरु। नेपाल आमाको मूर्ति निर्माण गर्नु भएको छ सुरु। आज समय संवाद कुराकानीको लागि हामीसँग हुनुहुन्छ प्रथम ऐतिहासिक जगतगुरु। नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवाद कुराकानीको लागि हामीसँग हुनुहुन्छ प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराज गुरु हुनुहुन्छ। उहाँ जगतगुरु भनेर सबैजनाले चिन्नुहुन्छ। आज उहाँको आश्रममा म आइपुगेको छु। गुरुलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
जगतगुरु भन्ने बित्तिकै जगतका गुरु भनेर चिन्छौँ सबैजनाले। अहिले जगतको स्थिति के छ गुरु, बताइदिनुहोस् न।
यहाँलाई धन्यवाद, यो टेलिभिजनलाई धन्यवाद जो आज जगद्गुरु पीठको प्राङ्गणमा स्वयं यहाँहरू आएर अहिले राष्ट्र दुखेको छ, धरती दुखेको छ, समाज दुखेको छ, सनातन धर्म दुखेको छ। आज राष्ट्र नै कता कता भएको अवस्थामा यहाँले जगद्गुरुलाई सम्झिनुभयो, धर्मलाई सम्झिनुभयो टेलिभिजनले, म असाध्यै खुसी भएको छु। आज टेलिभिजन हामी कहाँ आउँदैनन्, टेलिभिजन त ठुला ठुला नेता कहाँ जान्छन्, तर तपाईँहरूले चाहिँ जगद्गुरु खोज्दै आउनुभयो, धर्म खोज्दै आउनुभयो, राष्ट्र खोज्दै आउनुभयो।
हजुर
त्यस कारणले जगद्गुरु पीठमा प्रथमतः यो टेलिभिजन परिवारलाई म हृदयबाट सम्मान गर्न चाहन्छु।
हजुर
अब यहाँले जगद्गुरुको विषयमा सोध्नुभयो, वास्तवमा जगत शब्दको अर्थ विश्व हो, सर्वत्र। गुरु भनेको अन्धकारलाई नाश गर्ने, गुरुले विश्वमा अन्धकारलाई नाश गर्छन्, त्यसलाई गुरु भनिन्छ।
हजुर हजुर
गुकार अन्धकारस्तत् रुकारस्तन्निरोधकः अन्धकार निरोधित्वात् गुरुरित्य विधीयते भन्ने शास्त्रमा वर्णन छ। यस कारणले गु भनेको अन्धकार, रु भनेको प्रकाश। यहाँले विश्वमा राम्रा कुरा, आफ्ना जीवनका उपयोगी कुरा जसले प्रचार गर्छ, जसले समाजमा पुर्याउँछ, जनजनमा पुर्याउँछ, त्यसैलाई गुरु या जगद्गुरु भनिन्छ।
हजुर
र यहाँहरूलाई म हृदयबाट सम्मान गर्छु।
हजुर, जगतगुरुको उद्देश्य चाहिँ के छ, तपाईँको मिसन के छ बताइदिनुहोस् न।
यो मिसन शब्द त नेताले प्रयोग गर्छन्, यो मेरो मिसन नभएर हामी 3 करोड नेपालीको एउटै लक्ष्य के हो भन्दाखेरि नेपाल अनादिकालदेखि ऋषिमुनिहरूको देश हो, वैदिक सनातन धर्मको देश हो, राष्ट्रभक्तहरूको देश हो, स्वाभिमानी नेपालीहरूको देश हो।
हजुर
यस कारणले हाम्रो प्रतिष्ठासँग गाँसिएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, यसको परम्परा, नेपालको मौलिकतालाई हामी सारा नेपाली एकजुट भएर स्थापित गर्नुपर्ने अवस्था भएको हुनाले हामी सबै, म होइन, हामी सबै नेपाली जनता, त्यसमा पनि नेपालका धर्माचार्य, सन्त, महात्मा, मठाधीश, महामण्डलेश्वर, आचार्य, विद्वानहरू सबै अहिले यो राष्ट्रको अस्तित्वलाई बचाउन कसरी सकिन्छ भन्ने कुरामा म र म जस्ता सबै सन्त महात्माहरू एक ठाउँ उभिनु भएको छ। र अहिलेको हाम्रो लक्ष्य भनेको, हाम्रो भिजन भनेको, हाम्रो सिद्धान्त भनेको, हाम्रो गन्तव्य भनेको वैदिक सनातन धर्मको अस्तित्वलाई स्थापित गर्ने, नेपाललाई सनातन हिन्दू राष्ट्रका रूपमा आज रुँदै गरेका आमा बुबालाई नेपाल हिन्दू राष्ट्र हो, विश्वको एकमात्र सनातन राष्ट्र हो भनेर देखाएर मात्रै हाम्रो यात्रा विश्राम लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही यात्रा हाम्रो प्रारम्भ भएको छ।
हजुर, यहाँले सुदूरपश्चिममा कञ्चनपुरमा जुन नेपाल आमाको मूर्ति निर्माण गरिरहनु भएको छ, अहिले कस्तो हुँदैछ यसको बारेमा बताइदिनुहोस् न।
हो, साह्रै राम्रो। हजुरले यो टेलिभिजनका माध्यमद्वारा आम जनतालाई सूचित गराउने प्रयत्न गर्नुभयो, धन्यवाद दिन चाहन्छु। 2072 साल वैशाख 5 गतेबाट महाकालीमा स्नान गरेर महाकाली शारदापीठ भम्केनी धामबाट यात्रा प्रारम्भ भयो। कञ्चनपुरबाट प्रारम्भ गरेको यात्रा झापाबाट फेरि झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, मोहत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। 3 वर्षमा नेपाल आमालाई दाहिने परिक्रमा गएर प्रत्येक नेपालीसँग एक एक रुपियाँ मारेर 2 करोड रुपियाँ उठाएर महाकालीको किनारमा पुर्याइयो र 22 टन तामा पित्तल त्यो पुर्याउन मात्रै मलाई 7 लाख रुपियाँ लाग्यो ट्रकमा र 22 टन तामा पित्तल महाकालीको किनारमा पुर्याएर अहिले नेपाल आमाको मूर्ति निर्माणको काम प्रारम्भ भएको लगभग लगभग छातीसम्मको फाइबर अनि फाइबर लाहा त्यसै गरी माटो को मूर्ति त्यहाँसम्म पुर्याइसकेको छ। अब तामा पगाल र पादुका बनेको छ। कमलको अष्टदल कमलको ठुलो विशाल संरचना पनि तयार भएको छ तामा पित्तलको पगाल र अब छातीसम्मको भाग पगाल्न बाँकी छ। त्यो काम अब प्रारम्भ हुँदैछ। लगभग लगभग अब 2 वर्षमा हामी 3 करोड नेपाली हाम्री आमा नेपाल आमाको विशाल बृहदकाया मूर्ति देख्न पाउँछौँ। नेपालका इतिहासमा त्यत्रो मूर्ति न काहीँ बनेको छ नेपाल आमाको र त्यति विशाल अष्टधातुको मूर्ति बन्दैछ। सारा नेपालीलाई जोडेर अहिले त्यो काम धमाधम छ। अब 2 वर्षमा नेपाल आमाको 4 हात भएको, एउटा हातमा राष्ट्रिय झन्डा भएको, एउटा हातमा गोर्खालीको प्रतीक खुकुरी भएको, एउटा हातमा राष्ट्रियताको प्रतीक झन्डा भएको, अर्को हातमा मुक्तिको प्रतीक अक्षमाला भएको र अर्को हातमा चाहिँ चक्र, सुदर्शन चक्र। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अव्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब नेपालमा विद्रोहीहरूले आक्रमण गर्छन्, सनातन धर्म विरोधीहरू खडा हुन्छन्, त्यस अवस्थामा नेपाल आमाले आफ्नो हातमा भएको चक्र उठाएर दुष्टलाई विनाश गर्नुहुन्छ र नेपालको मौलिक संस्कृति स्वाभिमान गौरवलाई सम्मान गर्नुहुन्छ भनेर 4 भुजा भएकी, चौबन्दी चोलो लगाएकी, यो यता कानमा लाउनेलाई के भन्छ, कानमा लाउने माडवारी, तिल्लरी, नौगेडी, ट्याक्क नेपाली आमाले लगाउने छाडी चोलो चौबन्दी लगाएकी अद्भुत दिव्य, हेर्दै मनमोहक नेपाल आमाको, हेर्दै शिर झुक्ने न त मस्तक हुने, हर्षले पुलकित हुने खालको दिव्य मूर्ति निर्माण हुँदैछ।
माडवारी।
अब 2 वर्षमा यहाँहरू सबैले हर्षका साथ आफ्ना मिडियाबाट टेलिभिजनबाट प्रचार गर्न पाउनुहुन्छ। यो विशाल काम अगाडि बढिरहेको छ।
हजुर, यस्तो महान काम सुरुवात गर्नुभएको छ, यसमा चाहिँ सरकारले चाहिँ तपाईँलाई कतिको सहयोग गर्नुभएको छ?
हजुर, होइन, सरकार त कहाँ छ मलाई थाहै छैन।
थाहै छैन।
छैन, सरकार कस्तो खालको छ, कस्तो लुगा लाउँछ, कस्तो पोसाक लाउँछ, सरकार कहाँ बस्छ। पहिला पहिला सुनेको सिंहदरबार भन्ने छ काठमाडौँमा, त्यहाँ सरकार बस्छ भनेको सुनेको। अब अहिले सरकार कहाँ बस्छ त्यो थाहा छैन मलाई। तर 3 करोड नेपाली चाहिँ त्यहाँ पुगेका छन्, उनीहरूले सहयोग गर्दैछन्। विभिन्न टेलिभिजनका माध्यममा सूचना प्रवाह भएको छ, उहाँहरूले केही न केही दिनुभएको छ। म भिक्षा मागिरहेको छु। प्रत्येक नेपालीसँग एक एक रुपियाँ मागेर सुरु गरेको। यहाँलाई भनौँ, अब यहाँको टिभीको टेलिभिजनको टाइम कति छ? भारतमा एकजना, जस्तै यो नेपाल, पृथ्वीनारायण शाहले नेपाललाई निर्माण गर्ने इच्छा गर्नुभयो र बेलुका मनमा सोध्नुभयो कसरी बनाउने होला भन्दा एउटा विषय नगार्जी नाम भएका दमाई दर्जी थिए गोर्खामा। बिहानै उठेर त्यो दर्जीका घरमा जानुभयो, ठक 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 आफ्ना जुत्ता बजाउँदै दर्जीले बिचारको को आयो मेरो आँगनमा आज यस्तो आवाज छ। हताहतर घरबाट बाहिर निक्लेर हेर्दा त राजा पृथ्वीनारायण शाह हुनुहुन्छ। ख्वामित मेरो कुटियामा, मेरो यो पर्णकुटीमा के कारणले सवारी भयो, म उहाँ आउनुपर्ने हजुरका ढोकामा, हजुरै मेरा द्वारमा आउनुभयो, म के सेवा गरौँ सरकार भनेपछि विषय तसँग एउटा कुरो निवेदन गर्न आएको, मलाई नेपाल ठुलो बनाउने इच्छा छ, त त यो बालीमा सबैको लुगा सिउँछस्, यस कारणले तैँले भनेपछि सबैले मान्छन्, मलाई केही पैसाको आवश्यक छ, म यो देश विस्तार गर्न चाहन्छु। बिचरा त्यो विषय नगाजीभित्र पसे, उनले दसैँलाई खर्चमा उतिखेरको बेलामा 1 रुपियाँको मोहर लुकाएका छन्, कपडाले बान्दा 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 गरेर बक्सामा लुकाएको त्यो कन्तुरामा उनी कुद्दै गएर फुत्त निकालेर ल्याएर सरकारका हातमा 1 रुपियाँ पैसा दिए, 1 रुपियाँको मोहर। राजा रिसायो, होइन तँसँग 1 रुपियाँ माग्न थोरै आएको हुँ र, तेरा चाहिँ बालीमा धेरै मान्छे तँसँग कपडा सिउँछन्, सबैलाई सूचना गरिदे, सबैले अलिअलि दियो भने मेरो काम अभिष्ट पुरा हुन्छ। भन्दाखेरि विष्णु नगाजीले भने सरकार ख्वामिद, म जस्ता गरिबले, एउटा दर्जीले, एउटा दमाईले पनि राष्ट्र निर्माणमा 1 रुपियाँ पैसा हजुरलाई समर्पण गरे भने हजुरका 12,000 प्रजा छन्, एक एक रुपियाँ दे, एक एक रुपियाँको मोहर दियो भने 12,000 रुपियाँ हुन्छ, अनि हजुरले सजिलै नेपाल निर्माण गर्न सक्नुहुन्छ भनेर एउटा दमाईको 1 रुपियाँले बनेको यो मुलुक आज। यस कारणले एउटा विषय नगार्जीको 1 रुपियाँले यत्रो विशाल नेपाल बन्न सक्ने। भारतमा पण्डित मदन मोहन मालवीय हुनुहुन्थ्यो, उहाँले हिन्दू विश्वविद्यालय बनाउने इच्छा गर्नुभयो। त्यतिखेर उहाँसँग पैसा थिएन र उहाँ भिक्षा माग्दै हिँड्नुभयो, कोही सज्जन हुनुहुन्छ भने मलाई 1 रुपियाँ दिनुहोला, 1 रुपियाँ दिनुहोला। गङ्गाजीको तटमा 5जना छोराछोरी भएको एउटी बुढी आमा ढुङ्गो कुट्तिर छन्, गिटी कुट्तिर छन्।
हजुर।
पण्डितजीले म विश्वविद्यालय खोल्छु भनेको सुन्दा उहाँ गदगद हुनुभयो। पण्डितजी रोकिए, पण्डितजी रोकिए, म आ रही हूँ भन्नुभयो। पण्डितजी गइरहेका थिए अनि उहाँले दिनभरि गिटी कुटेको 1 रुपियाँ पैसा रहेछ, उहाँले पण्डितजीका हातमा दिनुभयो। पण्डितजीले यसो हेर्नुभयो, कपडा पनि त्यस्तै छ, कपाल पनि त्यस्तै झिङ्रिङ्ग छ, स्वरूप पनि त्यस्तै छ, खान नपाएको जस्तो छ। माता तपाईँ के गर्नुहुन्छ, 1 रुपियाँ त मलाई दिनुभयो भन्दा, हे पण्डितजी म आज गङ्गाजीको एक लोटा पानी उमालेर राति छाक टार्छु र अनि छोराछोरीलाई म मेरो स्तन चुसाएर राति बिताउँछु, भोलि बिहान काम गर्छु, मलाई 1 रुपियाँ पैसा भइहाल्छ। यस कारण तपाईँले यत्रो विशाल अभियान थाल्नुभएको छ भने मैले 1 रुपियाँ दिएँ भने तपाईँको अभियान पुरा हुन्छ भने म त्यो छाक माएर पनि दिन चाहन्छु भनेर उहाँले दिनुभयो। फलस्वरूप अहिले काशीमा एकजना गिट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले काशीमा हिन्दू विश्वविद्यालय बन्यो।
हजुर।
विषय नगारजीको 1 रुपियाँले यत्रो राष्ट्र बन्यो। एउटा गिट्टी कुट्ने महिलाको 1 रुपियाँले चाहिँ त्यत्रो विश्वविद्यालय हिन्दू विश्वविद्यालय बन्यो भनेपछि आखिर 1 रुपियाँले त्यत्रो काम गर्दो रहेछ भनेर मैले पनि 3 वर्ष नेपाल हिँडेर प्रत्येक नेपालीसँग 1 रुपियाँ मागेर नेपाल आमाको मूर्ति बन्दैछ।
हजुर।
त्यो किन त भन्दाखेरि पूर्वका नेपाली पश्चिम जाउन् नेपाल आमा हेर्न र पश्चिमका नेपाली कुम्भमेला भर्न बराह क्षेत्र आउन्, पूर्वाञ्चल आउन्, काले पूर्व र पश्चिमका नेपालीको भावना सदैवका लागि राष्ट्रिय भावना जोडिरहन्छ भन्ने नेपालीहरूलाई जोड्ने उद्देश्यका साथ र नेपालको सीमा सुरक्षा गर्ने दृढ सङ्कल्पका साथ यस्तो चाहिँ हामीले प्रारम्भ गरेका हौँ, अहिले अगाडि बढिरहेको छ।
हजुर, यो कुम्भमेला चाहिँ चैतमा हुँदैछ होइन गुरु?
हो, आउने वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य पौर्णिमास्य बदे प्रिय भनेर स्कन्द महापुराणमा वसन्त ऋतुको चैत्र महिनाको शुक्ल प्रतिपदाबाट कुम्भ लगाउने भन्ने छ। त्यो विधानअनुसार यसपालि चाहिँ चैत्र 27 गते चैत्र शुक्ल प्रतिपदा पर्छ। त्यहाँबाट भर वैशाख एक महिना 21 सालको वैशाखभरि एक महिना व्यापी मासव्यापी 12 वर्षे पूर्ण महाकुम्भ चतराधाममा हुँदैछ।
हजुर, कति दर्शकहरू हुनुहुन्छ जसले चाहिँ अहिले नेपाल आमाको मूर्ति निर्माणको लागि म पनि केही सहयोग गर्न चाहन्छु भन्ने दर्शकहरू हुनुहुन्छ स्वदेश तथा विदेशमा, उहाँहरूले चाहिँ कसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ?
हजुर, हामीले एक त अब सम्बन्धित आश्रमहरूमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, यहाँहरूको टेलिभिजनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र
आजको समय संवादमा अत्यन्तै मिठो कुराकानी गरिदिनु भयो, हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धेरै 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 धन्यवाद यो टिभी टेलिभिजन परिवार र यहाँहरूले जो जगद्गुरु पीठमै आएर सारा तमाम 3 करोड नेपालीका कानमा मन मस्तिष्कमा जगद्गुरुको अभियानलाई पुर्याउने सत्प्रयत्न गर्नुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, आशीर्वाद, जय होस्, मङ्गल होस्। अस्तु।